शास्त्रले के भन्दछ भन्दाखेरि हेर्नु, जब तपाईले धर्मको विषयमा प्रश्न गर्नुहुन्छ, अध्यात्मको विषयमा प्रश्न गर्नुहुन्छ, तब प्रमाण के हुन्छ त्यसको? शास्त्र प्रमाण हुन्छ। शास्त्रबाटै प्रमाण हुन्छ नि त। कसैको बुद्धि, कसैको तर्क, यो सबै कुराहरू प्रमाण हुँदैन। शास्त्रले स्पष्ट रूपमा निषेध गर्छ कि 4 दिनसम्म कमसेकम मन्दिरभित्र प्रवेश नगर्नु भनेर भन्छ कि। अब यो किन यस्तो नगर्नु भन्यो भन्दा 4 दिनसम्म अशुद्धिको दशा छ त्यो, बुझ्नु नि। प्रथमे अहनि चण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजनी प्रोक्ताः, चतुर्थे अहनि शुद्ध्यति। स्नान पश्चात बिस्तारै अहनि भनेको क्रमशः उनीहरू शुद्ध हुन्छ। चौथो दिनमा पतिको लागि शुद्ध मानिन्छ भने पाँचौँ दिनमा देव कार्यको लागि शुद्ध हुन्छ भनेर बताइएको छ। र यो सबै वैष्णव परम्पराहरूमा बराबर रूपमा मान्य छ। कसैले यहाँनिर तर्क के गर्छ भन्दा होइन त्यो त कर्मकाण्डीहरूको लागि हो, वैष्णवहरूको लागि होइन, भक्तहरूलाई के फरक पर्दैन त्यसो भनेर भन्छ कसै। अब विचार गर्नु, तपाईँलाई खानपिनको होस छ, खानपिन गर्ने बेलामा यो कुनै तर्कहरू लगाउनु, कहीँ विदेश जानुहुन्छ, घुम्न जानुहुन्छ, विदेश गएर पैसा कमाउनुहुन्छ, त्यसमा होस छैन, त्यहाँ तपाईँ वैष्णव हो कि सामान्य मान्छे केही भेद छैन है। अब केटाकेटीहरूले एक अर्कोसँग प्रेम गरिराखेका हुन्छन्, रमण क्रिया गरिराखेका हुन्छन्, त्यसमा पनि केही होस छैन। तर शास्त्रको एउटा सिद्धान्त आउनु बित्तिकै कहाँ कहाँबाट व्यक्तिहरूलाई त्यो त कर्मकाण्डीलाई हो या हामी वैष्णवहरूलाई फरक पर्छ। के प्रश्न म गर्न चाहन्छु कि तपाईँ त्यो स्तरको वैष्णव हुनुहुन्छ? अब कोही कोहीले मीराबाईको उदाहरण दिन्छ, मीराबाईले त बार्नुहुन्थ्यो कि बार्नुहुन्थेन यस्तो कुरा। अरे बाबा, मीराबाईको स्तरको तपाईँ भक्त हुनुहुन्छ प्रेम होइन, मीराबाईको स्तरको हुनुहुन्छ। तपाईँ के त्यति उत्कृष्ट स्तरको वैष्णव हुनुहुन्छ कि शास्त्रको सिद्धान्त नियम कानुनभन्दा माथि उठिसक्नु? त्यो उठ्नुभयो भने बार्नु पर्दैन, बुझ्नुभयो नि। तर जब तपाईँलाई खानेकुरामा त आफूलाई मन लागेको चिज खानुहुन्छ, त्यहाँनिर होस छैन, यो मनपर्छ यो मन पर्दैन भनेर खानुहुन्छ होइन। तर यहाँनिर चाहिँ मन्दिर जानु हुँदैन, रजस्वलालाई बार्नुपर्छ भन्दाखेरि तुरन्तै आउँछ नि वैष्णवहरूलाई अलग हो, कर्मकाण्डीलाई अलग हो। तपाईँ कर्मकाण्डको लेभलभन्दा माथि कहाँ उठ्नु भएको छ? कर्मकाण्डमै हुनुहुन्छ अझै पनि होइन। शुद्ध वैष्णवहरूको अनुकरण नगर्नु, शुद्ध वैष्णवहरूलाई यो मामलामा तानेर लिएर आएर उहाँहरूको अपमान गर्ने कार्य गर्नु। मेरो कोही पनि माथि उठेका छैन। त्यसैले शास्त्रको सिद्धान्त चाहे कर्मकाण्डी होस् चाहे वैष्णव होस् सबैको लागि बराबर हुन्छ होइन। वैष्णवी आचारमै उल्लेख गरिएको छ। वैष्णव आचारहरूमा तपाईँ हेर्नु, वैष्णव आचार्यहरूले निषेध गर्नुहुन्छ नजानु भने। अब कोही कोहीले भन्छ घरमा भगवान हुनुहुन्छ, अब कोही पनि छैन भोग लगाउने, अनि त्यसपछि अब रजस्वला भयो, अब गर्ने भगवानको सेवा नगर्ने त होइन, हामी त भगवानको सेवा बिना बाँच्नै सक्दैनौँ, हामी त भगवानको सेवा एकदम गर्छौँ, हामी त भगवानको सेवा बिना रहन सक्दैनौँ भने हामी सेवा त गर्नु पर्यो। जसलाई कि चाइल्ड होइन, हामीले हाम्रो बच्चालाई सेवा गर्छौँ नि, बच्चाको सेवा गर्दाखेरि त हामी रजस्वला हो कि के हो त्यसमा मतलब हुँदैन, त्यस्तै गरेर हामी भगवानको सेवा गर्छौँ भनेर फेरि कतिको यस्तो एकदम शुद्ध भक्तिमय तर्क हुने गर्छ। त माताजी तपाईँलाई म यो कुरा भन्छु, यसको पनि समाधान शास्त्रले गर्छ कि तपाईँ अशुद्ध दशामा हुनुहुन्छ, रजस्वला हुनुहुन्छ, घरमा भोग लगाउने कोही छैन, पूजा गर्ने कोही छैन भने त्यो दशामा के भनेको छ, मानसिक सेवा गर्नुहोस्, यो बताइएको छ नियम। कोही नभएको खण्डमा तपाईँ बसेर मानसिक रूपमा भगवानलाई सेवा गर्नुहोस्, मानसिक भोग लगाउनुहोस्, मानसिक रूपमा पूजा गर्नुहोस्, भगवानले स्वीकार गर्नुहुन्छ। त्यो भावग्राही जनार्दन भनेको होइन त, भगवानले स्वीकार गर्नुहुन्छ। र सकेसम्म तपाईँ दुईजना मात्रै घरमा हुनुहुन्छ र तपाईँको एकजनाको अनुपस्थितिमा भगवानको सेवा गर्नु कठिन हुन्छ भने घरमा भगवानको विग्रह नै नराख्नुहोस्, सामान्य फोटोहरू राखेर चाहिँ भगवानको पूजा गर्ने भोग लगाउने विधि गर्नुहोस्, त्यो गरेर अगाडि बढ्न सकिन्छ होइन। त्यसैले त्यस्तो होइन कि कर्मकाण्डीको लागि हो, हाम्रो लागि होइन, हामी त सेवा गर्नै पर्छ, सेवा गर्छौँ, सेवा गर्छौँ, त्यस्तो होइन। यो यस्तो सेन्टिमेन्टली चल्दैन है। त्यसैले भगवान् श्रीकृष्णले पद्म पुराणमा के भन्नुभयो, श्रुति स्मृति ममै वाक्य यस्य उल्लङ्घने वर्तते आज्ञोच्छेदी मम द्वेषी मद्भक्तोपि न वैष्णव। श्रुति स्मृति शास्त्रहरू मेरा आज्ञा हुन्, उपदेश होइनन्, आज्ञा ममै वाक्य हो। अनि यस्य उल्लङ्घने वर्तते, जसले यसको उल्लङ्घन गर्छ त्यो व्यक्ति आज्ञोच्छेदी मम द्वेषी, मेरो द्वेषी हो त्यो। मद्भक्तोपि न वैष्णव, त्यसले आफूलाई मेरो भक्त भनेको त्यो मेरो भक्त होइन, वैष्णव होइन। भगवान् श्रीकृष्णले स्पष्ट गर्छ। त भगवान भनेर तपाईँ मान्दै हुनुहुन्छ भने भगवानको सेवा कसरी गर्ने, भगवानको पूजा कसरी गर्ने, कुन टाइममा गर्ने, कुन टाइममा नगर्ने, यो सबै विधान छ त शास्त्रमा। अनि आश्चर्यको कुरा के हो, यो विधान हाम्रै वैष्णव आचार्यहरूले बताउने हुनुहुन्छ कि, हाम्रै वैष्णव आचार्यहरूले भन्दै हुनुहुन्छ कि यो टाइममा नगर्नु, यो गर्नु, यो नगर्नु भनेर। अनि हामीहरू यति महान वैष्णव बन्ने हो कि होइन, हामी त वैष्णव हो, भक्त हो, त्यो त कर्मकाण्डीको लागि हो, हाम्रो लागि त होइन, हामी त महान वैष्णव हो, शास्त्र सिद्धान्तहरू माथि उठिसक्यौँ हामीहरू। अनि शौचालय गएर हात धुने होस छ भने होइन, शास्त्र सिद्धान्तभन्दा माथि उठ्नुहुन्छ भने शौचालय गएर हात धुनु नधुनु, त्यो हात धुने होस जबसम्म छ त भगवान्को सेवाको लागि होस छैन फेरि होइन, हामी त वैष्णव हो, यस्तो तरिकाले वैष्णव हो। शास्त्र आज्ञालाई उल्लङ्घन गरेर कोही पनि वैष्णव हो, यही हो कुरा। र यो सामान्य भक्तहरूको बिचमा हुनुपर्ने कुरा चाहिँ यही हो। 4 दिनसम्म बसेर मजाले नाम जप गर्नुहोस् र माला जप गर्दाखेरि माताजीहरूले रजस्वला अवस्थामा माला जप गर्दाखेरि यसमा पनि सुधार लिएर आउनुपर्छ। के हो, तुलसीको मालामा जप गर्नु हुँदैन, बुझ्नुभयो भने जसले दीक्षा लिनुभएको छ तुलसी मालामा जप गर्नु छ, त्यो तपाईँको रजो धर्म चलिराखेको बेलामा चाहिँ तुलसीको मालामा जप नगरिकन सामान्य अन्य काष्ठको मालामा जप गर्नु, दुईवटा माला बनाउनुपर्छ। अनि पाँचौँ दिन पुरा भइसकेपछि स्नान गरिसकेपछि अनि बल्ल तुलसीको मालामा जप गर्नु, किनकि रजस्वलाको अवस्थामा तुलसी स्पर्श निषिद्ध छ। तुलसीको स्पर्श गर्नु मिल्दैन, तुलसीको परिक्रमा गर्नु मिल्दैन, मन्दिरभित्र प्रवेश नगर्नु भनेको छ। तपाईँलाई भक्ति नगर्नुहोस् भनेको होइन नि त। कतिले प्रश्न उठाउँछन् कि त्यसो भए 4 दिनसम्म भक्ति नगर्ने त अनि भक्ति गर्नदेखि हामीलाई रोकेको त मन्दिर नजाने। अरे बाबा, तपाईँले अहिलेसम्म यही मान्दै हुनुहुन्छ कि मन्दिर नगइकन भक्ति नै हुँदैन भने तपाईँ कनिष्ठ लेभलको भक्त हुनु। मन्दिर नगइकन भक्ति नै हुँदैन भनेर मान्दै हुनुहुन्छ भने तपाईँसँग के कुरा गर्ने? तपाईँ त कनिष्ठ लेभलको भक्त हुनुभयो नि त। मन्दिर जान पाइएन भक्ति भएन, यो स्तरको बुझाइ छ भने त के कुरा गर्ने, बुझ्नु नि? र यदि तपाईँले बुझ्नुभएको छ भक्ति गर्ने कसरी हो भने भक्ति गर्ने कसले रोकेको छ? 4 दिनसम्म बसेर मजाले माला जप गर्नुहोस्, नाम जप गर्नुहोस्, भगवान्को कथाहरू सुन्नुहोस्, प्रवचनहरू सुन्नुहोस्, बसेर पुष्टि प्राप्त गर्नुहोस् एकान्तमा। भक्ति गर्न कसले रोकेको छ? मानसिक सेवा गर्नुहोस्, भक्ति नगर्नुहोस् भनेकै छैन कि, तर भगवान्को स्पर्श अस्पर्शको विवेक जुन छ, पूजा गर्ने कि नगर्ने भन्ने विवेक चाहिँ यो त शास्त्रले अनुशासित गर्दैछ हामीलाई, त्यो पालन गर्नुपर्छ होइन। मनमानी आचरण गरेर भक्ति हुँदैन। रूप गोस्वामीजीले भक्ति रसामृत सिन्धुमा के भन्नुभयो? श्रुति स्मृति पुराण आदि पाञ्चरात्र विधिं बिना एकान्तिके हरेर भक्ति उत्पाताएव कल्पते। श्रुति स्मृति पुराण र पाञ्चरात्र यी शास्त्रहरूको विधिलाई त्याग गरेर कसैले खुब राम्रोसँग भक्ति गरेर देखाउँछ भने त्यो भक्तिले भक्ति होइन, उत्पाताएव कल्पते, उत्पात मात्रै लिएर आउँछ, उत्पात आउँछ। जीवनभरि भक्ति गर्यो, मरेपछि नरकमा आएपछि उत्पात लिएर आउँछ। त्यसैले यस्तो किसिमले कुराहरू गर्नु हुँदैन, आचरण गर्नुपर्दछ। अब यो शास्त्रको कुरा हो, कसैले मान्ने नमान्ने भन्ने विषय सबैको आफ्नो व्यक्तिगत स्तरको कुरा हो होइन। सबैले आफ्नो लोक परलोकको बारेमा आफै चिन्ता गर्नुपर्छ कि हाम्रो काम के हो, बस शास्त्रमा यस्तो बताइएको छ है। अब कसैले शास्त्रमा लेखेको छ भनेर होइन हामी भक्तहरूलाई लागु हुँदैन भन्नुहुन्छ भने उहाँहरूको टाढीमा त दण्डवत प्रणाम छ एकदम। हजुरहरूले आफ्नो लोक परलोक आफै चिन्तन गर्नुहोस्, आफै ठेक्का लिनुहोस्।